हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो न्यू भ्लगमा, भिडियोमा। फाइनली हामी नयाँ रुममा पनि सिफ्ट भइसकेका छौँ। अनि त्यसपछि अहिले चाहिँ म रुममै छु। आज चाहिँ म रुमको मात्रै भिडियो बनाउने छु साथीहरू। मेरो रुम चाहिँ यस्तै छ, हेर्दै जानुहोला। म तपाईँहरूलाई चाहिँ मेरो रुम देखाउँछु, मनपर्छ कि पर्दैन। अनि मेरो भिडियोलाई चाहिँ लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्न चाहन्छु साथीहरू। अनि देख्न सक्नुहुन्छ हजुरहरूलाई म फर्स्टमा त मेरो मनी प्लान्ट देख्न सक्नुहुन्छ। मैले चाहिँ मनी प्लान्ट यसरी डब्बामा राखेको छु, सानो सानो डिब्बामा। अनि त्यसपछि यहाँ चाहिँ पूजा गरेको छु। तर पछि यसलाई चाहिँ मैले यस्तै भित्तातिर कतै राख्छु भन्ने सोचेको छु साथीहरू। अनि यहाँ चाहिँ यस्तै भाँडाहरू छ, मिलाएको पनि छैन। अनि देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो ग्यास राखेको किचन भयो साथीहरू। कस्तो लागेछ हजुरहरूलाई हेर्न सक्नुहुनेछ। यो भयो ऱ्याक, यहाँ चाहिँ सब्जीहरू राख्छौँ, यस्तै छ। सिलिन्डर यता छ। अनि यहाँ देख्न सक्नुहुन्छ प्लग छ। अनि मलाई पनि यहाँ चाहिँ ऐना राखेको छु यता ढोकातिर चाहिँ। अनि त्यसपछि यस्तै छ साथीहरू। अनि मेरो रुम चाहिँ यस्तै नै छ, देख्नुहोला। भित्तामा चाहिँ पर्पल कलर छ अनि माथि चाहिँ व्हाइट कलर छ साथीहरू। मेरो रुममा चाहिँ कलर नयाँ रुम हो, राम्रो छ, उज्यालो देखिएको छ। अनि यहाँ चाहिँ बेड रहेको छ। अहिले चाहिँ सुतिराख्नु भएको छ, हस्पिटल गएर आउनुभएको थियो, त्यही भएर गाह्रो भएर अनि आराम गर्नुभएको छ। यहाँ चाहिँ मेरो बेड रहेको छ। अनि यहाँ चाहिँ उहाँको दबाई सबै यस्तै राखेको छु। यहाँ चाहिँ यस्तै नै छ। झ्यालमा मेरो पर्दा पनि कस्तो छ साथीहरू, मलाई चाहिँ ठिकै लाग्यो, राम्रै छ, यस्तै छ मेरो रुम। अनि त्यसपछि यता छ यो फोटोहरू चाहिँ यत्तिकै नै छ, मैले चाहिँ राखेको पनि छैन, यहीँ यत्तिकै भुइँमै छ। अनि यता चाहिँ दराज राखेको छु, टिभी छ, अनि हिटर, टिभी, दराज यता छ। अनि सुटकेस पनि त्यहीँ माथि राखेको छु। अनि लोबेड चाहिँ यता राखेको छु, यस्तै नै छ। अनि यहाँ चाहिँ जुत्ता चप्पल यस्तै राखेको छु, मेरो जुत्ताहरू बुढाको अनि मेरो यस्तै यस्तै राखेको छु साथीहरू। यो चाहिँ ढोका पछाडि ब्यागहरू, कपडाहरू जे झुन्डाउन मिले पनि मिल्छ। यहाँ ढोका पछाडि चाहिँ यस्तै यस्तै राखेको छु। अब चाहिँ हजुरहरूलाई म मनी प्लान्ट पनि देखाउँछु। मैले मनी प्लान्टको गमला पनि ढोका बाहिर राखेको छु। अब म हजुरहरूलाई देखाउँछु, हेर्दै जानुहोला। मेरो भिडियो के कस्तो लाग्छ हेर्दै जानुहोला। देख्न सक्नुहुन्छ यो चाहिँ मेरो ढोकामा पर्दा रहेको छ। यता चाहिँ हेर्नुहोस्। अनि अब म हजुरहरूलाई चाहिँ गमला पनि बाहिर राखेको छु, म देखाउँछु, हेर्नुहोला। देख्न सक्नुहुन्छ बाहिर पनि चप्पलहरू छ पर्दा बाहिर। अनि यहाँ चाहिँ मैले गमला राखेको छु, मनी प्लान्टको गमला बाहिर। यता चाहिँ भाँडा धोएर राखेको छु, यस्तै नै छ। अब केही छैन खासै अहिलेलाई देखाउनको लागि त, फेरि फेरि अर्को भिडियो पनि बनाउने छु म। हेर्दै जानुहोला। मेरो भिडियोलाई मन परेमा लाइक पनि गरिदिनु होला भन्न चाहन्छु म।
अहिले चाहिँ मैले धेरै पहिल्यैदेखि धेरै भिडियोहरू के खासै केही नै हालेको छैन, एउटा दुईटा कहिलेकाहीँ चाहिँ भिडियो अपलोड गर्छु साथीहरू। यस्तै नै छ, मैले धेरै भिडियोहरू पनि हालेको छैन, कतै बाहिरतिर यताउता हिँडेको त झन् केही पनि छैन, त्यही पनि हेरिदिनु होला भन्न चाहन्छु म हजुरहरूलाई। यस्तै नै छ। यहाँ चाहिँ फोन चार्ज गर्ने पनि छ, अनि यहाँ तल पनि छ, यता यता दुईतिरै छ, यस्तै नै छ। मैले फिल्टर पनि यहीँ राखेको छु। यस्तै यस्तै छ साथीहरू मेरो रुम चाहिँ। हजुरहरूलाई पनि के कस्तो लाग्छ हेरिदिनु होला। म चाहिँ पहिला अब सानो पसल गरेर बसेको थिएँ, अहिले त्यहाँ साह्रै गाह्रो भयो हैन, पसल चलाउन पनि सकिएन, 4-5 वर्ष त गर्यो, तर अब यस्तै छ, धेरै गाह्रो भयो। त्यही भएर अहिले मैले त्यो छोडिदिएँ त्यो ठाउँ चाहिँ। अब महिनामा 10-11 हजार तिर्नुपर्ने, अब आम्दानी चाहिँ केही नभएपछि चाहिँ गाह्रो पनि भयो हैन। अनि त्यही भएर मैले चाहिँ छोडिदिएँ। अहिले चाहिँ एउटा सानसानो रुम लिएर बसेको छु। म चाहिँ केही कामहरू भयो भने मैले चाहिँ त्यही गर्छु बरु भनेर हैन। अनि अब गाह्रो भई भई त्यस्तोमा झन् साह्रै आम्दानी केही नहुने, झन् साह्रै गाह्रै भयो। त्यही भएर साथीहरू बुढा बिरामी भए पनि मैले चाहिँ केही दुःख सुख केही काम गरेर भए पनि घर खर्चको लागि भन्ने सोचेको छु र गर्छु पनि। त्यस्तै छ साथीहरू, त्यही भएर यस्तै यस्तै छ। अब अरू त के भन्ने, अब आजकल त लाइभमा पनि बसेको छैन, किनकि धेरैजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरूसँग कुरा गर्नु पाउँथेँ। अहिले त अब यताउता यस्तै अलि बिजी छु, त्यही भएर पनि लाइभमा पनि बस्न पाएन, त्यही भएर अनि यस्तै नै छ अहिले। अब यस्तै यस्तै छ। अब फेरि अर्को भिडियो बनाउने छु साथीहरू। मेरो रुम के कस्तो लाग्यो हजुरहरूलाई? देखेर मन पर्यो कि मन परेन? मेरो रुम कस्तो लाग्यो साथीहरूलाई सबैजनालाई? मेरो सब्सक्राइबर साथीहरूको लागि मैले यो भिडियो पनि बनाएको। कस्तो लाग्यो मेरो रुम, राम्रो लाग्यो कि लागेन भनिदिनु होला। हजुरहरूलाई कस्तो लाग्यो मेरो रुम साथीहरू? आज चाहिँ मैले कोठा रुमभित्रको मात्रै भिडियो बनाएको छु। हुन त म कहाँ नै जान्छु र कहाँको भिडियो पो हालेको छु र आजसम्म, त्यही पनि अहिले चाहिँ यही कोठाको मात्रै म सरेको नयाँ रुम हैन, नयाँ रुमको भिडियो चाहिँ हालेको छु। किनकि पहिला बसेको भन्दा केही घर अलिकता टाढा हो, धेरै टाढा होइन, किनकि बुढा हस्पिटल जानुपर्छ नि त, नजिकै पर्छ हस्पिटल, त्यही भएर हामी चाहिँ नजिकै नै बसौँ भनेर अनि नजिकै रुम खोजेको थियो हामीले। हामीले चाहिँ कहीँ पनि रुम पाएको थिएन, त्यहीँ बसेको ठाउँमा पनि थिएन। अनि अब त्यहीँ यताउता नि पाएन, अनि थोरै एक दुई घर अलि यता पायो अनि हामी बस्यो। मलाई चाहिँ त्यही खुसी लाग्यो कि मेरो बुढा हस्पिटल जाँदा धेरै टाढा भयो भने हामीसँग त केही अब स्कुटर बाइक केही पनि छैन साधन त टाढाबाट आउनुको लागि, त्यही भएर नजिकमा रुम पायो, त्यही नै खुसी लाग्यो। किनकि बुढा हस्पिटल गइराख्नुपर्छ, त्यही भएर राम्रै छ रुम।
लाइट पनि देख्न सक्नुहुन्छ, उज्यालो बल्छ कोठै रुमै उज्यालो हुन्छ साथीहरू। क्यामेरामा चाहिँ अँध्यारो देखिएको छ, तर कोठा चाहिँ यस्तो उज्यालो हुन्छ। हामीले पर्दा खोल्यो भने त यस्तो व्हाइटमा छ पर्दाभित्र चाहिँ, अनि पर्दा खोल्यो भने त बत्ती बाल्नु नि पर्दैन, उज्यालै छ। त्यही नै हो साथीहरू, मेरो रुम के कस्तो लाग्यो? मैले सबै त के देखाउने के छ र, त्यही पनि मैले जे जे छ मेरो रुममा हजुरहरूलाई मैले भिडियोमा देखाइसकेको छु साथीहरू। फेरि अर्को बनाउन जानी नजानी फेरि अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलको लागि मैले यही भिडियो नै अब आज नै बनाएको दिउँसो, अब बेलुकातिर चाहिँ, अब बेलुका होइन, म अहिले बनाएको छु, अब अहिले अपलोड गरिदिन्छु। अनि फेरि अब फेरि कहिले हुन्छ फेरि अर्को भिडियो बनाउने छु। मलाई नि भिडियोहरू बनाएर होइन, अब धेरै भिडियोहरू बनाएर यस्तो अपलोड गर्ने अनि त्यस्तै अरू अरू साथीहरूले जस्तै गर्न मन त लाग्छ, तर के गर्ने, मैले पनि खासै जान्दिनँ। यस्तै छ साथीहरू, जस्तो भए नि हेरिदिनु होला भन्न चाहन्छु म। अब फेरि अर्को भिडियोमा भेटौँला, त्यतिन्जेलको लागि बाई बाई साथीहरू।